सपना। आऊ आऊ आज कुरा गरौँ, थोरै तिम्रो, थोरै मेरो, थोरै हाम्रो। एकछिन कुरा गरौँ नदीको यो किनाराको, अनि एकछिन कुरा गरौँ नदीको त्यो किनाराको। कुरा गरौँ यात्राको, सपनाको, सुरुवातको, अन्त्यको। आऊ आऊ एकछिन कुरा गरौँ। मुस्कान खोज्न हिँडेको म आँसुमा चिप्लिए अनि रोकिए। उत्तर खोज्न हिँडेको म प्रश्नमा अल्झिए अनि रोकिए। सागर र नदीको सङ्गममा उभिएर आफैलाई प्रश्न गरे, तिमी भेटिनु संयोग थियो या मेरो नियति? म त सदियौँदेखि तिमीलाई नै पर्खिरहेको थिएँ। अब म के गरौँ, अब म के गरौँ? सागर छिरु गहिराई अप्रिय लाग्छ, नदी फर्कौँ यात्रा व्यर्थ लाग्छ। तिमी ईश्वर भरोसा रोकियौ, म तिमी भरोसा फर्किए। तिमी भेटिनु सफलता थियो या मेरो पूर्णता? म त एक शून्य थिएँ। तिमी आयौ अनि मलाई पूर्ण गरिदियौ। अहिले म पूर्ण रूपमा शून्य भएको छु। कहिलेकाहीँ सोचिबस्छु, कहाँ गए होलान् ती बतासका झोका जो कहिले स्पर्शको कमी हुन नदिने बाचा गर्थे। बाचा, बाचा र त्यसलाई आधार दिने अनगिन्ती सम्झौता। कहाँ गए होलान् ती कुहिरोका धुवाँ जो म हराउन खोज्दा मलाई आफ्नो मुटुभित्र लुकाइराख्थे। उल्झन, उल्झन र त्यही सेरोफेरोमा बल्झिएका मेरा अनगिन्ती सपना, सपना, सपना। त्यो जो मेरो 4x4को बन्द कोठाको दाहिनेपट्टिको भित्तामा 4 फिट माथि झुन्डिएको तस्बिर, जसमा अहिले धुलो जमेको छ, त्यसमा अँगालिएका मेरा सम्झना, सम्झना, सम्झना। त्यो जो मेरो खाली पर्सको भित्री गोजीमा युगौँदेखि पिल्सिरहेको तस्बिर, जसमा अहिले खाटा बसेको छ, त्यसमा अल्झिएका उसका याद, त्यसमा अल्झिएका उसका याद।